सन् 2020 को अधिकांश समय कोभिड-19 को महामारीका कारण नेपालका अन्य क्षेत्र जस्तै शिक्षा क्षेत्र पनि नराम्ररी प्रभावित बन्यो। हाल कोरोना भाइरसको नयाँ भेरिएन्टबाट नेपाल पुनः प्रभावित बनिरहेको छ। दैलेखसहित नेपालका अधिकांश जिल्लामा निषेध आदेश जारी गरिएको छ। कोरोना संक्रमणको चक्र फैलन थालेपछि झण्डै एक वर्षपछि लयमा फर्कँदै गरेको देशभरका शिक्षण संस्था पनि प्रभावित बनेका छन्। कोरोना संक्रमण फेरि फैलन थालेपछि देशभरका शिक्षण संस्थाहरू प्रभावित बनेका हुन्। हुन त यति बेला विश्वकै शैक्षिक क्षेत्रले पनि अत्यन्तै विकराल र भयावह परिस्थितिको सामना गर्नु परेको छ। नेपाल पनि त्यसबाट अछुतो रहन सकेको छैन। नेपालका सम्पूर्ण विद्यालय, कलेज र विश्वविद्यालयहरू बन्द रहेका छन्। विद्यार्थीहरूको दैनिक पठन पाठन र नियमित परीक्षाको तालिका अवरुद्ध भएको छ। सबै विद्यालय, कलेज र विश्वविद्यालयका नियमित वार्षिक परीक्षाहरू रोकिएका छन्, जसका कारण परीक्षा तयारीमा रहेका हजारौं विद्यार्थीहरू आफ्नो शैक्षिक भविष्य के हुने भन्ने मनोवैज्ञानिक दोधारमा परेका छन्। परिणामस्वरूप नेपालका लाखौं बालबालिकाको शिक्षा र भविष्य जोखिममा परेको छ। यस्तो विषम परिस्थितिमा गुराँस गाउँपालिकाका बालबालिकाहरूले भने घरमै बसेर पढाईलाई निरन्तरता दिइरहेका छन्। गुराँस गाउँपालिका वडा नम्बर 8 का बालबालिकाले समय तालिका निर्माण गरेर पढाईलाई निरन्तरता दिनुका साथै कोरोना संक्रमण फैलिन नदिने उपायहरू लागू गरिरहेका छन्। बालबालिकाहरूले कोरोना संक्रमणबाट बच्न घर घरमा आचारसंहिता निर्माण गरेका छन्। बालबालिकाहरूले समय तालिका निर्माण गरेर शैक्षिक क्रियाकलापहरूमा आफूलाई व्यस्त बनाइरहेका छन् भने अर्कोतर्फ घर परिवार र समुदायलाई सचेत पारिरहेका छन्। बालबालिकाहरूले कोरोनाबाट बच्न चित्र बनाएर घरको दैलोमा टाँसेका छन्। उनीहरूले कोरोना संक्रमणको लक्षण, बच्ने उपायबारे घर परिवार र समुदायमा जानकारीमूलक सामग्री निर्माण गरेका हुन्। गुराँस गाउँपालिका वडा नम्बर 8 मा रहेका वडा स्तरीय बाल सञ्जाल र मालिका बाल क्लबका सदस्यहरूले निर्माण गरेको आचार संहितामा कोरोनाबाट बच्न व्यक्ति व्यक्ति बीचको दूरी 2 मिटर कायम गर्नुपर्ने उल्लेख छ। त्यति मात्र होइन, अनिवार्य मास्कको प्रयोग, भीडभाडमा जान नहुने, साबुन पानीले नियमित हात धुनुपर्ने, कोरोनाका कारण विद्यालय बन्द रहेका कारण घरमै बसेर अध्ययन गर्नुपर्ने आचार संहितामा उल्लेख छ। यहाँका बालबालिकाहरूले गरिरहेको नवीनतम कार्यले बालबालिकाको सिकाइले निरन्तरता पाउनुका साथै उनीहरूको दिनचर्यामा सामान्यतयाको भावना स्थापित भएको छ। त्यसका साथै बालबालिकाहरूको अन्तर्निहित क्षमता प्रस्फुटन समेत भएको छ।
हाम्रो यस गुराँस वडा नम्बर 8 वडामा 4वटा बाल क्लबहरू गठन भएको छ। त्यसमा लगभग 80 जना जति बाल क्लबमा आबद्ध साथीहरू हुनुहुन्छ र हाम्रो वडा बाल सञ्जालमा चाहिँ 16वटा साथीहरू चाहिँ हुनुहुन्छ। हामीले सबै साथीहरूले योभन्दा अगाडि अघिल्लो वर्ष पनि कोरोना भाइरसबाट बच्नको लागि के गर्ने भन्ने जानकारीमूलक कार्यक्रम गरेका थियौँ। ती कोरोना भाइरस अहिले विश्वलाई त्रास बनाएको छ। अहिले यस झन् अझ दोस्रो चरणको कोरोना भाइरस झन् अझ जटिल आएको कारणले गर्दा हामीले फेरि कुनै रचनात्मक काम गरौँ भनेर फेरि हामी बालक्लबका सब साथीहरू छलफल गरेर हामीले फेरि रचनात्मक काम गरौँ भनेर हामीले यो कार्यक्रम रचनात्मक काम सुरु गऱ्यौँ। यसबाट हामीले बच्नको लागि के गर्ने अनि लक्षणहरू के के हुन् भनेर जान्यौँ भने हामीलाई पनि कोरोना बच्न सक्छौँ भन्ने हामीले छलफल गरेर समूह साथीहरूले कोरोनामा बच्नको लागि हामीले के के गऱ्यौँ भने सबले आफ्नो आफ्नो घरमा टाँसेर यसलाई पालना गर्दै गरेका छौँ।
मेरो नाम निशा थापा, म मालिका माध्यमिक विद्यालयमा पढ्छु। मेरो बाल क्लबको नाम मालिका बाल क्लब। म कक्षा 9 मा पढ्छु। म कक्षा 9 मा पढ्ने अध्ययन छात्रा हो। कोरोना भाइरसको कारणले गर्दा हामीहरूले स्कुलमा गएर पढ्न नपाएको कारणले गर्दा हामी बाल क्लबको भाइ बहिनीहरू बसेर हामीहरूले केही नियमहरू बनाइरहेका छौँ। हामीले भौतिक दूरी कायम गर्नुपर्छ। हामीहरूले कम्तीमा पनि साथीभाइहरू बस्दाखेरि हात मिलाउनु हुँदैन। हामीहरूले साथीभाइहरू भेटिँदाखेरि टाढैबाट नमस्ते गरेर नमस्ते गर्नुपर्छ, हात मिलाउनु हुँदैन। अनि हामीहरूले टाढा जाँदा, बाहिर जाँदा मास्क लाउनुपर्छ। मास्कको प्रयोग सधैँ गरिराख्नुपर्छ हामीहरूले।
सबै बाल क्लबका साथीभाइहरू मिलेर हामी कोभिडका विषयमा बनाएका छौँ र हामीले कोभिडका विषयमा बनाएर मुख्य कुराहरू भन्न चाहन्छु। कोभिड-19का लक्षणहरू साधारण मौसमी रुघाखोकी लाग्नु, ज्वरो आउनु, टाउको दुख्नु, श्वास फेर्न गाह्रो हुनु, जिउ अथवा शरीर दुख्नु, कुनै पनि वस्तुको स्वाद र गन्ध थाहा नहुनु। यो हामी अब स्कुलमा बाल क्लबमा हुँदाखेरि अब कोमला म्याडम आएर हामीले सबैले अब छलफल गरेर कुरा थाहा पायौँ र अब सबै कुरा त्यो थाहा पाइसकेपछि अब हामी सबै बाल क्लबको भाइहरू सबै साथीभाइहरू मिलेर हामीले अब यसको विषयमा सबै कुरा गरायौँ।
दिपा विक हो अनि गुराँस गाउँपालिका वडा नम्बर 8 छोटे पोखरा मेरो घर हो।
अनि अहिले म 10 कक्षामा पढ्दैछु। अब कोरोना भाइरस आयो, एसएलसी दिने पनि टाइम थियो, अब कोरोना भाइरस आयो। अनि अब कोरोना भाइरसले अब परीक्षा दिने पनि भएन, घरमै हामीले अध्ययन गरेका छौँ अनि समय तालिका पनि बनाएका छौँ।
के हो यो खासमा यो?
कोरोना भाइरसको मुख्य अनि सरसफाइ गर्ने, हातमुख धुने, अनि बाहिर भिडभाडमा नडुल्ने, अनि केही टाउको दुखेछ भने भित्रै सुत्ने अनि दबाई लाउने।
त्यति मात्र होइन, गुराँस गाउँपालिका वडा नम्बर 8मा रहेको वडा स्तरीय बाल सञ्जालका 16 जना र मालिका बाल क्लबका 25 जना सदस्यहरूले साबुन पानीले हात धुने तरिका समेत सिकेका छन्। बाल सञ्जाल र बाल क्लबमा आबद्ध भएका बालबालिकाले साबुन पानीले हात धुने 6 तरिका सिकेका हुन्। बालबालिकाहरूले कोरोना भाइरस विरुद्धको लडाईँमा अत्यन्त प्रभावकारी रहेको साबुन पानीले हात धुने तरिका आफूसँगै घर परिवार र समुदायलाई समेत सिकाउने गरेका छन्।
आउने गरी हामीले साबुन हातमा लगाउने हो। अब हामी दोस्रोमा जान्छौँ।
सही तरिकाले साबुन पानीले हात धुनु कोरोना भाइरस विरुद्धको लडाईँमा सबैभन्दा सस्तो र प्रभावकारी मानिएको छ।
दोस्रोमा यो दुईटा औँलाहरू, सबै दुईटा हातको औँला औँला बिचमा यसरी मजाले
ज्वाला सन्देश युट्युब च्यानलका लागि हिक्मत नेपाली, गुराँस गाउँपालिका, दैलेख।
फोहोरहरू पनि जाने गरी सफा गर्नु होला। ठिक छ? गराउनु भएको छ? अनि तेस्रो स्टेपमा हामीले हातको पछाडिबाट यसरी औँला छिराएर यो पछाडिको भाग पनि सफा गर्छौँ। दुईटा हातलाई पालै पालो गराउँछौँ है त। यसरी दुईटा हातलाई पालै पालो सफा गर्छौँ। हेर्नुहोस् त साथीहरूको कति मैला आइरहेको छ। नर्मल्ली हामीले साबुनले धोयौँ भने यत्तिकै गइहाल्छ, तर यसो गऱ्यौँ भने चाहिँ अलि धेरै सबै भएको फोहोरहरू पनि जान्छ। अब तेस्रो भइसकेको गर्छौँ। यो हाम्रो पाँचौँ स्टेप हो। दुईटा हातले पालै पालो गराउनु होला। ठिक छ? अब छैटौँमा हाम्रा यी औँलाहरूलाई, सबै औँलाहरूलाई यसरी पालै पालो सफा गर्नु होला। दुईटै हातकोलाई गराउनु होला है त।